हिट युज गर्दा गर्दा मेरो हेयर एकदमै ड्यामेज भइसकेको छ। सो मलाई चाहिँ कर्ल गर्नको लागि एकदमै प्रब्लम आउन थाल्यो। सो मैले चाहिँ डिसाइड गरेँ कि गर्ल सेलेक्ट नेपालको ओभरनाइट कर्ल युज गर्नको लागि। यो चाहिँ एकदमै क्युट छ र हामीलाई चाहिँ कर्ल गर्नको लागि सबै सामान छ यसमा। एउटा क्लिप छ, एउटा रड छ अनि दुईटा रबर ब्यान्ड छ। यसको बेस्ट पार्ट भनेको चाहिँ यसले हेयर ड्यामेज गर्दैन। हामीले इन्स्ट्रक्सन हेरेर पनि गर्न सक्छौँ। यो हेयर कर्ल युज गर्नको लागि पनि एकदमै सजिलो छ। हामीले चाहिँ यो रोलरलाई बिचमा यसरी राखेर क्लिपले अड्काउने र आफ्नो हेयरलाई रोल गर्दै यसरी लिएर जाने। इफ हजुरहरूलाई टाइट चाहिन्छ भने चाहिँ टाइट पनि गर्न सक्नुहुन्छ, लुज चाहिन्छ भने चाहिँ लुज पनि गरेर युज गर्न सकिन्छ। सबै हेयरलाई मैले ग्याप नछोडिकन यसरी मजाले लगाएँ र त्यसैमा भएको रबर ब्यान्डले चाहिँ मैले बाँधिदिएँ। यसरी बाँधिसकेपछि मैले 2 आवर्स मात्र राखेँ। 2 आवर्स मात्र राख्दा पनि हुन्छ। इफ हजुरहरूसँग टाइम छ भने ओभरनाइट गर्दा पनि हुन्छ। मलाई चाहिँ यसको रिजल्ट हेर्नको लागि एकदमै एक्साइटेड थिएँ र मैले चाहिँ 2 आवर्समै ओपन गरिदिएँ। ओपन गर्दाखेरि त वाउ, मलाई यति मन पर्यो यो। 2 आवर्समा पनि यस्तो राम्रो कर्ल बस्दो रहेछ। नर्मल कपालमा गर्दाखेरि पनि यत्तिको राम्रो देखिएको छ, यत्तिको कर्ल बसेको छ। इफ 2 घन्टामा यत्तिको बस्छ भने चाहिँ हामी किन युज नगर्ने? सो हाइली रिकमेन्ड गर्छु, हजुरहरू पनि युज गर्न सक्नुहुन्छ किनकि यो हिटलेस हो। आफ्नो कपाल पनि ड्यामेज हुँदैन। पछाडिबाट नै हेर्न सक्नुहुन्छ कति राम्रो देखिएको छ। वाउ, अनेस्टली मलाई चाहिँ एकदमै मन पर्यो। Thank you so much for this beautiful gift.